यो 11 नम्बर वडाको आयोजनामा भएको सरसफाईमा सहभागी बन्न पाएँ मैले पनि। हामी सबैजनालाई धन्यवाद छ। सधैँभरि सरसफाई गरिरहनु होला,
धन सर मर्निङ।
भन्ने रहेछ उहाँलाई लागेको।
अर्को पुल कहिले सुरु हुन्छ? हो,
राई र खोटाङ रतम शाह, वार्ड नम्बर 2 साकेला गाउँपालिका, हाल काठमाडौँ ललितपुर नखी।
आज सरसफाई बार, आज सरसफाई बार धेरैजना हुनुहुन्छ यहाँनिर। आज साथीहरू आज मान्ने पनि हुनुहुन्छ जस्तो लागिरहेछ, खै हेरौँ हुनुहुन्छ कि हुनुहुन्न।
हामीले हाम्रो सिस्टम भन्ने सिस्टममा यो बदल्न के गर्नुपर्छ? हामीले जातले सानो हुन्छ भने कामले ठुलो हुन्छ, यसलाई चाहिँ सम्मान गर्ने हो। हामी यो जातले ठुलो हुने भन्ने संस्कारलाई अब
होइन? जनाऊ आफ्नो संस्कृति, के नाचौँ
समथिङ समथिङ
होइन, आलाङ्गे नाचौँला कि खै के भन्छ। एनिवेज ल बल्ल भेट हुँदाखेरि मन खोलेर हाँसौँ है, सबैलाई त्यो भन्छु म चाहिँ। आज यो 11 नम्बर वडाको आयोजनामा भएको सरसफाईमा सहभागी बन्न पाएँ मैले पनि। हामी सबैजनालाई धन्यवाद छ। सधैँभरि सरसफाई गरिरहनु होला।
श्रमलाई मान्ने हो। टोलवासी आमा दिदीबहिनीहरू, व्यापारी व्यवसायीहरू जो हुनुहुन्छ, तपाईँको सरसफाइ गरिरहेका छौँ। तपाईँहरू चाहिँ रोहितै भएर बस्नुभएको छ, यो एउटा राम्रो भएन। हिजोको हाम्रा पुराना संस्कार र ती हाम्रा पुराना हाम्रा दलहरूले यो कार्यक्रम लिएन। आज ढाका साम्पाङले जो धरानमा मेयर भइसकेपछि सुचारू गर्नुभएको छ, यो अभियान एकदमै कर्मयोग्य छ। त्यसले गर्दा साथ दिनुपर्छ तपाईँहरूले।
वडा नम्बर 4 का निवर्तमान अध्यक्ष पनि देखिन्छ यहाँनिर धनबहादुर राई।
तर यो सरसफाइ गर्दा अलिकति केही हाम्रो एकछिन म भन्छु नि, लिड गर्ने मान्छेहरूलाई केही कुराहरू लगाउनु अलिक बाँकी छ। हामी सरसफाइ किन गर्छौँ भन्दाखेरि जनचेतनाको लागि गर्छौँ, होइन? जनचेतनाको लागि गर्छौँ। यति सरसफाइ गरेर सफा हुने त होइन, र पनि जनचेतनाको लागि गर्छौँ। पहिला बिहिबार बिहिबार गर्थ्यौँ, बिहिबार पनि गर्दै हुनुहुन्छ होला भन्ने जस्तो लागेको छ मलाई, होइन? देखेको छु। र सबैजनालाई राम्रो तरिकाले काम गर्नुहोला भन्न चाहन्छु। सधैँभरि अब भेट भइराख्दैन, आउँदै जाँदै गरिरहन्छु गर्दछु। म फेरि आज गइहाल्छु, अनि केही समयपछि आउँछु, फेरि जाने आउने क्रम भइरहन्छ। त्यो छ। र तपाईँहरूलाई देखेर भेटेर सँगै अलिकति भए पनि काम मैले त तर गरिनँ, खासमा मैले चाहिँ गरिनँ, तपाईँले अलिअलि गर्नुभयो।
सबैजना हामी यहाँ एकबद्ध भएर एक ठाउँ बसौँ, लाइन भएर। केही कुरा हाम्रो माननीय संसदज्यूले हामीलाई भन्नुहुन्छ, त्यसले गर्दाखेरि हामी खडा भएर सबैजना बसौँ।
खुसी लागेको छ। थुप्रै कामहरू हामीले गरिरहेछौँ। काम गर्ने मान्छे हो, काम गर्नुपर्छ होइन। हाम्रो नानीहरूले पनि सिक्दैछ क्या, अब चाहिँ लामो समय हामीले अभ्यास गरेको देख्दा सिकिराखेको छ। छोड्यौँ भने हराइहाल्छ होइन। त्यसले गर्दाखेरि निरन्तर दिइराख्नुपर्छ। जसरी हाम्रो मुटु जहिले पनि धड्किरहन्छ बाँचुन्जेल होइन, जसरी हामी सास फेरिरहन्छौँ बाँचुन्जेल, त्यसरी नै हाम्रो कर्महरू, हाम्रो अभियानहरू सञ्चालन भइरहनुपर्छ। त्यो चिज हो है। अल्छी गर्यो आ भनेर हरेस खायो भने चल्दैन अभियान।
दुर्गा चोकसम्म जाने कुरा भयो यो सरसफाइ अभियान।
अभियान भनेको निरन्तर चलिरहनुपर्छ र त्यसको निरन्तरता आउँदो पिँढीले पनि दिन्छ होइन। र पिँढी दर पिँढी जुन हामीले चलाउने कुरालाई संस्कृति भन्छ। हामीले चलाउन खोजेको श्रमको संस्कृति यो एक महिनाको अभियानले, 6 महिनाको अभियानले, 1 वर्षको अभियानले, 5 वर्षको अभियानले, 10 वर्षको अभियानले पुरा हुँदैन। मैले अहिले भर्खर के भने भन्दाखेरि पिँढी दर पिँढी चल्ने कार्यले मात्रै संस्कृति बनाउन सक्छ। त्यसले गर्दा हामी जीवनभर काम गर्छौँ, पेटको लागि, देशको लागि, दुईटैको लागि गर्छौँ र त्यो कुरा देखेर हाम्रो नानीहरूले पनि त्यसलाई अनुसरण गर्छन् भने पिँढी पुस्तान्तरण भयो भने बल्ल संस्कृति रहन्छ, बन्छ त्यो होइन। भर्खरै अब नानीहरू, अब जेनजीहरू भन्छौँ, सानसानो नानीहरू होइन, उनीहरूलाई हामीले सिकाउँदैछौँ, त्यो चिज सिकाउने हो। हामीले आफ्नो पेटको लागि मात्रै सोच्ने भने आइरहनु जरुरी छैन। हाम्रो आफ्नो आफ्नो घर छ, आफ्नो परिवार छ, आफ्नो परिवारको पारिवारिक समस्या छन्। समस्या नहुने मान्छे यहाँ कोही पनि छैन। मेरो पनि घरमा समस्या छ, तपाईँको पनि घरमा समस्या छ। समस्याको प्रकार मात्रै फरक छ र सङ्ख्या मात्रै फरक हो। कसैको दुईटा समस्या होला, कतैको एउटा छ, कतिको 10वटा छ। तर समस्या बिनाको मान्छे, समस्या बिनाको परिवार हुँदैन। तर ती समस्याहरू हुँदा हुँदै पनि हामीले समाजको लागि चाहिँ यसो 1 घन्टा भए पनि, आधी घन्टा भए पनि होइन, कति हुन्छ गर्छु नि त भनेर आउनु नै श्रम संस्कृति हो। त्यो चिज र त्यो श्रम संस्कृति फैलाउनुपर्छ। अब स्थानीय चुनावहरू, के के चुनावहरू आइराखेको छ, त्यसमा पनि मन मिलाएर हामी जान्छौँ अगाडि। काम गर्ने मान्छेले नै जित्नुपर्छ, काम नगर्ने मान्छेलाई जनताले भोट पनि दिनु हुँदैन होइन, त्यो चिज हो। तर त्यसो हुँदा पनि सरसल्लाहको खाँचो बडो चाहिँ यहाँ छ, थुप्रो सरसल्लाहको खाँचो छ, सरसल्लाह गरेर हामी जान्छौँ। भर्खर हाम्रो प्रदेश कमिटी बनेको छ, त्यसमा रहनुभएका पदाधिकारी सदस्य सबैजनालाई बधाई दिन चाहन्छु। सदस्य चाहिँ सानो हुने, अध्यक्ष चाहिँ ठुलो हुने भन्ने हुँदैन होइन, त्यो खालको सोच विचारले हुँदैन। सबैजना मिलेर हामीले अगाडि बढाउनुपर्छ, त्यो चिज हो। यति राम्रो कुरा छ यो, निरन्तरता दिनुहोला, सधैँभरि मिलेर अगाडि बढ्नुपर्छ, यही भन्न चाहन्छु। जसरी हाम्रो शरीर सफा छ त्यसरी नै हाम्रो मन पनि सफा छ। जसरी हाम्रो शरीर र मन सफा छ त्यसरी नै हाम्रो सहर पनि सफा हुनुपर्छ, देश पनि सफा हुनुपर्छ। त्यो संसारै सफा गर्ने हो हुनु चाहिँ, तर अहिले चाहिँ देशको कुरा गरौँ, संसारको कुरा नगरौँ है। साह्रै फेरि धेरै नै बढी नै भइहाल्यो भन्ने खालको आउँछ। त्यसो भएको कारणले यो देश सफा गर्ने मान्छेहरू हामी, मन सफा, तन सफा, सहर सफा, देश सफा गर्ने सरसफाइ अभियान छ। यहाँहरू सबैलाई धन्यवाद, नमस्ते। यति है।
ल साथीहरू, आजको सरसफाई अभियान समापन भएको छ। आज सफाबार धरान।
धनबहादुरजी, दिनेशजी, प्रेमजी तिनजना चाहिँ यसो यता पछाडि म कहाँ आउने होला है। अनि सदस्यता लिनुपर्छ मन्जु। र श्रम संस्कृतिको सदस्यता लिन चाहनेहरूले आउनु है यता। हामी अहिले पनि वितरण गर्छौँ, अब सुरु हुन्छ त्यो छ।
ल प्रेम भाइ मर्निङ। ल सरसफाइ अभियान चलिरहेको छ आज मङ्गलबारदेखि कल्याण चोकसम्म। धनबहादुर सर पनि हुनुहुन्छ। धन सर मर्निङ। अर्को पुल कहिले सुरु हुन्छ? हो। ल साथीहरू, यो कल्याण चोक आइसकेको छ। योभन्दा माथि अझै जाने भन्ने कुरो छ। स्वस्तिका चोकसम्म कहाँसम्म पुग्नुहुन्छ उहाँहरू? कहाँसम्म जाने त?
भन्न चाहन्छु। आज निकै दिन पछाडि हाम्रो सुम्निमा पारोहणको खर्चहरू अलिक उठेको थिएन, अब सुरु भयो। यो पैसा चाहिँ अब आउने यो हाम्रो माथि सुम्निमा पारोहणलाई को लागि हो। त्यसले गर्दा आज यहाँ आएको छ। पहिले युकेमा प्रतिबद्धता गर्ने, साथै अर्को युकेमा चाहिँ हाम्रो कति 77-20 र यता हाम्रो चाहिँ मित्रजी आउनु भएको छ, उहाँको सुखराज राई भन्दै देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बू खोला डाँडाको सुख डाइरेक्टरबाट आत्मा साँची राखेर म सेवारो भन्न चाहन्छु, ईश्वरी सेवा भन्न चाहन्छु।
डाइरेक्टर भुइँसरी।
आज धेरै दिन पछाडि म बोल्न पाएको छु तपाईँहरूको यो मिडियामा। यो हाम्रो सुम्निमा पारोहणको के भयो के भयो भनेर भन्नुहुन्छ होला। पहिले तपाईँको जुन टिपिआर गरेको थियो त्यसले काम अलिक नलाग्ने भएर दोस्रो च्यानलमा गयो। अनि तेस्रो कुरा जग्गामा पनि अब त्यहाँ लेनदेनहरू अब अन्तिम अन्तिम स्थितिमा आइरहेको छ र अब त्यो आइसकेपछि अब हाम्रो छिटै नै प्रोजेक्ट सुरु हुनेछ। सबभन्दा पहिले हामी त्यो ताराबारा गर्नुपर्छ, घेराउ गर्नुपर्छ, पछि सामान नहराओस् भन्ने। अनि दोस्रो चाहिँ हामीले विचार गरेको छ कि अरू अरू ठाउँबाट आउने श्रमदाताहरूलाई एउटा हट र यसो बस्ने के अरे बस्ने यसो पाहुनाहरूलाई एक रात दुई रात बस्ने खालको पनि बनाउनु पर्छ कि अलिकति हामीलाई यो दार्चुलाको पुलले सिकाए जस्तो छ। अनि त्यसले गर्दाखेरि त्यो बनाउनु पर्छ होला। र यसो बेलुका त्यहाँ राति बसेर 2-4 दिन कति हप्ता दिन कसैले मलाई भनिरहेछ एक महिना म के अरे सुम्निमा पारुहाङको श्रमदान गरेर जान्छु भनेर भन्नेहरू छ। अनि उहाँहरूको त्यो भनाइलाई हामीले स्वागत गर्दै आज यहाँ पैसा आएको छ। सबभन्दा पहिले म यो हाम्रो सिंहराज राई अनि श्रीमती जीवनकला राई, खोटाङजी जिल्ला के अरे सेखुवा गाउँपालिका 1 अनि हाल छ युके स्विडेन। उहाँ चाहिँ धरान समाज युके प्रति स्विडेनमा हाम्रो मेयर हर्क, त्यति बेला मेयर हर्कसाम्म हुँदाखेरि पूर्व मेयर भनौँ, अहिले चाहिँ माननीय भनिदिउँ। म चाहिँ अब बोल्नु जान्दिनँ, जे पाए त्यही बोल्छु, तर माफ गर्नु होला, यसलाई चाहिँ अलिकति तपाईँहरूले छलफल गरिदिनु होला। र पहिले हाम्रो हर्कराज, माननीय हर्कराज चाहिँ उहाँ जाँदाखेरि के अरे उहाँले बोलेको प्रतिबद्धता बोलेको पैसा चाहिँ 1,07,720 र यो 7720 हो उहाँको आर्मी नम्बर, र त्यो मिलाएर पठाउनुमा चाहिँ उहाँलाई भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको परिवारलाई पनि सुख शान्ति होस्, सुम्निमा पारुहाङले एकदमै रक्षा गरोस् भन्ने लागेको छ। त्यसै समय सिलसिलामा अर्को हुनुहुन्छ यहाँ दाता सुख राज राई र उहाँको श्रीमती हुनुहुन्छ उहाँ गङ्गादेवी राई, उहाँहरू परिवार र छोरा ज्योति ज्वाला राई र प्रकाश चन्द्र राई र खोटाङ रतन शाह, वार्ड नम्बर 2 साकेला गाउँपालिका, हाल काठमाडौँ ललितपुर नक्खीपोट, र उहाँहरूले चाहिँ 1,01,111 रुपियाँ गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सदाधरि यसरी उहाँहरूको यो सुम्निमा पारुहाङले चिताएको कुरो पुगोस्। सबभन्दा पहिले चाहिँ के हुनु पर्यो भने हाम्रो सुम्निमा पारुहाङले चाहिँ हामी सबैलाई एकदम चेतनशील, चेतनाको कमी छ, यो चेतना चाहिँ उगारोस् र देश कसरी चल्दैछ त्यसको विषयमा सबैलाई चासो होस् र देशबाट हामीलाई कस्तो खालको संरक्षण गरेको छ कि छैन भन्ने सम्पूर्ण केटाकेटीहरूलाई र सम्पूर्ण हाम्रो सुम्निमा पारुहाङले सम्पूर्ण दाजुभाइ तथा दिदी देश विदेश रहनेहरूलाई आशीर्वाद दियोस् भन्दै मेरो दुईटा शब्द यहीँ नै अन्त गर्न चाहन्छु। हवस् त, सेवारो गर्न चाहन्छु।
लेनदेन।
यहाँ चाहिँ 2,08,813 रुपियाँ
हजुर, 2,08,831 रुपियाँ हुन्छ खासमा, तर अब त्यो चान्चुने नभएर 2,09,000, अब त्यो चान्चुने अब छैन, अनि त्यही कारणले हजुर हजुर।
31। हजुर गर्नुभएको छ। यो म अब त्यही यही अनुसार नै म ब्याङ्कमा हालिदिन्छु। मेरो चाहिँ त्यस्तो।
हस्, धन्यवाद। हस्।